नमस्कार गर्न चाहेँ। दिपा दिदी नमस्ते। Hi. So first of all म ढिलो आएकोमा म माफी माग्दछु। तपाईँले देखि नै हाल्नु भएको छ, म रोडिजको सेटबाट आएर म फेरि रोडिजको सेटमा फर्किनु पर्ने हो, एकछिन टाइम मिलाएर आएको हो। र यहाँ आउनुको रिजन पनि यो गीतमा एकदम विश्वास भएर हो मलाई, किनभने धेरै पछि चाहिँ एकदमै राम्रो एकदम फास्ट गीत, तर फास्ट भन्नाले यत्तिकै जबरजस्तीको फास्ट होइन, तर साँच्चै नै मेहनत गरेर बनाइएको गीत जस्तो लागेको थियो मलाई गीत सुन्दाखेरि नै पहिला। र जब भिडियोमा काम गर्ने अवसर मिल्यो, भिडियोमा पनि एकदमै मेहनत गर्नुभएको छ कविजीले पनि यसपालि। र धेरै पछि मैले घर गएर खुट्टा तातो पानीमा डुबाएर सुत्न नसकेर खुट्टा दुखेर नुन राखेर डुबाएर सुत्नु परेको थियो। यो गीत पछि चाहिँ एकदमै जिउ पुरै दुखेर मलाई एकदम गाह्रो भएको थियो, किनभने एक त लामो गीत एक दिनमा सकाएको अनि एकदमै धेरै डान्सिङ भएको भएर चाहिँ सो यो एक्सपिरियन्स पनि यादगार हुन्छ जस्तो लागिरहेको छ कि म घर पुग्दाखेरि मलाई आयुषले पनि तिम्रो खुट्टा दुखेको भन्दै थियो कि मलाई त्यो दिन, अनि मैले अँ एकदम फास्ट गीत थियो भनेर भनेको थिएँ। सो यो सबै मेमोरिजहरू रहनेछ साथमा। र मैले कविताले एकदमै मेहनत पनि गरेको छौँ यो गीतमा, र लोमशीले पनि यति राम्रो नाच्नु हुँदो रहेछ भनेर त्यही दिन मैले थाहा पाएँ होइन। सो अल इन अल सबैको मेहनतले गरेर I think audio त राम्रो छँदै नै छ, भिडियो पनि राम्रो बनेको छ जस्तो मलाई चाहिँ कन्फिडेन्स लागिरहेछ। सो यहाँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम आशा राखेको छु। Thank you so much.
अब को भएर अब भिडियोमा शिवजीलाई पूजा आराधना गरिएको छ, व्रत बसिएको छ, नाचिएको छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ यस्ता कुराहरूमा? व्रत बसेर माछीलाई जालमा पनि पार्यौँ, तर यो माछी हेर्नुहोस् जालमा परिसक्यो। जालमा परेको माछीको कुरा सुन्नुभन्दा अगाडि चाहिँ यो माछीलाई जालमा पारेर मेहनत गर्नुभएको लोमशजीका कुरा सुनौँ।
मलाई चाहिँ अब त्यो आफैमा एउटा एकदमै ठुलो अनर हो जस्तो लागेको थियो। जब मैले त्यो लेटर पाएँ त्यतिखेर पनि एकछिन त निशब्द पनि भएको थिएँ, के बोल्ने कसरी बोल्ने के गर्ने जस्तो भएको थियो। त्यो दिन जाँदाखेरि पनि एकदमै हम्बलिङ एक्सपिरियन्स थियो, किनभने त्यत्रो बलिउडको अरू कलाकारहरू त्यहाँको सिनेकर्मीहरूलाई भेट्ने मौका पाएँ, त्यहाँ उहाँहरूसँग कुराकानी गर्ने मौका पाएँ, कति कुराहरू सिक्ने मौका पाएँ र म त अझै धेरै अगाडि बढ्नुपर्ने रहेछ, अझै धेरै चिज हासिल गर्नुपर्ने रहेछ भने जस्तो पनि फिल भयो सबैजनाको एक्सपिरियन्सेसहरू सेयर गर्दाखेरि। सो लाइफको एउटा अनफर्गेटेबल मोमेन्ट, एउटा अनफर्गेटेबल ब्लेसिङ अनरको रूपमा लिएछु मैले यसलाई, र यसले झन् अझै राम्रो काम गर्ने ऊर्जा हौसला पनि दिएको छ मलाई। सो त्यसलाई त्यसरी नै हेरेको छु मैले चाहिँ। Thank you so much.
So एक उमेर गइसके पछाडि फिल्महरूको अफर आउन कतिको कम हुँदो रहेछ नायिकाहरूलाई विशेष गरी?
खासै कम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँ निरन्तर रूपमा काम गरिरहनुहुन्छ, सबैको आफआफ्नो भोगाई आफआफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले केलाई प्रायोरिटाइज गरेर अगाडि जानुहुन्छ। अब प्रायः जस्तो आफ्टर म्यारेज आफ्टर किड्स कतिजनाले चाहिँ होइन अब म होम मेकर नै हुन्छु भन्ने पनि सोच हुनसक्छ होला, र त्यो पनि आफूमा एकदमै एक्जाम्पलै हो जस्तो लाग्छ, किनभने घर बनाउनु पनि सजिलो होइन। हामीले होम मेकरलाई त्यति धेरै क्रेडिट दिँदैनौँ जतिको दिनुपर्ने हो, किन एउटा घर सम्हालेर अगाडि बढ्नु भनेको पनि एकदमै गाह्रो चिज हो। कतिले त्यसलाई फोकस गर्दा गर्दा मेबी फिल्म साइडमा त्यति धेरै ध्यान दिनुहुन्न होला। त्यो सबैजनाको आफ्नो जर्नी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर तपाईँले होइन म निरन्तर काम गरिरहन्छु, म यसैलाई नै एउटा प्रायोरिटी पनि बनाउँछु सँगसँगै भनेर अगाडि जानुभयो भने चाहिँ त्यस्तो समस्या आउँछ जस्तो लाग्दैन मलाई चाहिँ।
सो रोडिजको अहिलेको कुराहरू गरौँ न त होइन, पहिला अब तपाईँ एकदमै हुन्छ नि त्यति धेरै स्ट्रिक्ट पनि हुनुहुन्थेन होइन, अनि आफै पनि तपाईँ नेचर वाइज पनि you not very aggressive नि त।
हजुर
अहिले चाहिँ के छ त, एग्रेसन निस्किरहेको छ कि छैन? डान्समा त हामीले देखिसक्यौँ है।
होइन, निस्किँदैन। I think त्यो तपाईँले भन्नुभएको जस्तो मेरो नेचर हो र म चाहिँ रोडिजमा र त्यो धेरै दर्शकले मन पनि पराइदिनु भएको थियो, किनभने एग्रेसिभ भएर कराएर गाली मात्रै गरेर आफ्नो गोल पुगिन्छ जस्तो मलाई चाहिँ कहिले पनि लाग्दैन होइन। त्यही चिज अलिकति मायाले अनि टिमलाई चाहिँ एउटा टिम लिडर अभिभावकको रूपमा मायाले गाइडेन्स गरेर पनि अगाडि लानु सकिन्छ भन्ने धारणा थियो मेरो फर्स्ट सिजनमा पनि, र यो निरन्तर नै भइरहन्छ मेरो। सो यसपालि अस्ति सिटी टुरमा जाने बेलामा पनि अब बाहिर कति अडिसन गर्ने भाइ बहिनीहरूलाई सोद्धाखेरि चाहिँ प्रायः जस्तोले चाहिँ होइन म त प्रियंका म्यामको टिममा जान्छु, उहाँले त कति बुझाएर माया गरेर अगाडि लानु हुँदो रहेछ, हामीलाई त्यस्तो चाहियो। किनभने रोडिज जित्ने एकजनाले हो, तर अरू जति 17-18जना हुन्छ हाम्रो टोटलमा, उहाँहरूले चाहिँ राम्रै चिजहरू सिकेर जाउँ लाइफमा। रोडिजलाई सम्झिँदाखेरि चाहिँ ए मैले यस्तो यस्तो कुराहरू सिकेँ, मेरो मेन्टर यस्तो हुनुहुन्थ्यो, यस्तो माया गर्नुहुन्थ्यो, मैले चाहिँ लाइफको यो यो भ्यालुएबल लेसन्सहरू सिकेँ भन्ने होस् जस्तो लाग्छ कि मलाई, न कि घर गएर दिनदिनै मैले आज यतिचोटि गाली खाएँ, मलाई आज यस्तो भयो भने। सो मेरो अप्रोच चाहिँ त्यो हो। साथसाथै अरूको अप्रोच पनि उहाँहरूको पनि म रेस्पेक्ट गर्छु, सबैको आफ्नो अप्रोच हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ यो सिजनको अप्रोच पनि त्यही नै हुन्छ।
आमा भइसके पछाडि अरूप्रति देखाउने त्यो ममता पनि बढेर आउँछ कि के छ?
एकदम एकदमै बढ्छ, त्यो चाहिँ एकदमै बढ्छ है। त्यो मान्छेहरूले भन्छ नि, तपाईँ मेरो ममले नै भन्नुहुन्थ्यो क्या, आफै बच्चा पाएपछि तैँले थाहा पाउँछस् भनेर। कति चिजहरू ममले भनेको नटेर्ने, अब खाऊ भन्दाखेरि नखाने। अब अहिले आयङ्काले खाएन भने मलाई कस्तो टेन्सन हुन्छ होइन। अब ऊ त स्कुल जान थालिसक्यो, बिहान राम्रोसँग खाएर गएन भने ला खाएको छैन, स्कुलमा ड्रप गर्ने बेलामा टिचरलाई पनि उसले राम्रोसँग खाएको छैन है भन्ने। अनि सो त्यो कुराहरू चाहिँ डबल ट्रिपल भएर अब चाहिँ फिल हुने रहेछ कि। त्यसले गर्दा अहिले चाहिँ यदि अरू कोही सानो बच्चादेखि कसैको बच्चादेखि न्यू मम देख्यो भने यति धेरै ममता निस्केर आउँछ नि मेरो भित्रबाट। त्यो I think भोगाई एक्सपिरियन्सले गर्दा हो जस्तो लाग्छ, त्यो सबैलाई हुन्छ जस्तो लाग्छ विथ एक्सपिरियन्स।
सो आजभोलि तपाईँको भ्लग्स हेर्दाखेरि तपाईँलाई हेर्न नआएर, सरी मैले बहिनीको नाम बिर्सेँ, हाम्रो अर्को बहिनीको नाम के थियो?
अनिता।
ओके, सो उहाँले एकदम धेरै माया पाइरहनु भएको छ है।
हजुर हजुर हजुर।
के छ उहाँलाई कसरी राखिरहनु भएको छ हुन्छ नि, अब किनभने त भ्लग्समा त हामी देखिरहेको हुन्छौँ होइन, तर के छ उहाँको पढाइ सढाइदेखि लिएर के के छ त्यो पनि बुझौँ न एकचोटि।
अनिता चाहिँ अब छोरी नै हो भन्छु म मेरो होइन, किनभने मैसँग बस्छ अनि आयङ्का र उसको केमिस्ट्री पनि एकदमै राम्रो छ। अब जति जति पनि मान्छेहरूले देखिरहनु भएको छ, I think everybody can see कि उहाँ एकदम खुसी हुनुहुन्छ होइन। उहाँको लाइफमा सर्टन गोल्सहरू छ जुन उहाँहरूलाई गर्न मन छ, जुन म डेफिनेटली पनि प्रोभाइड गराइदिन्छु टाइम आइसकेपछि जब उहाँलाई इच्छा हुन्छ। But otherwise she is very happy, she is very healthy र एकदम सानो परिवार छ हाम्रो घरमा। सुन्तामा पनि हुनुहुन्छ, त्यो पनि यहाँहरूले देख्नुहुन्छ। सो हामी चाहिँ एउटा केटी नै केटी भएको घर हो। आयुष जहिले पनि जिस्काउँछ कि केटी नै केटी छ, म मात्रै केटा मान्छे हो भनेर भन्छ। तर एकदम सानो सुखी परिवार छ जस्तो लाग्छ हाम्रो घरमा चाहिँ मलाई। यो मदनले यो क्वेसन किन सोधिरहेको छ मलाई थाहा छ होइन, किन अस्ति सुटिङमा आएको, ऊ आएको दिनमा मेरो व्रत नै थियो त्यो दिन। अनि उसले यस्तो नाच्ने गीतमा किन व्रत बस्नुपर्ने यताउति भन्यो। म खासमा त्यति धेरै व्रत बस्दिनँ थिएँ पहिला पहिला चाहिँ। यो साल चाहिँ मैले श्रावणको व्रत बसिरहेको छु सोमबार सोमबार। अनि धेरै भर्खर रिसेन्टलीबाट चाहिँ एकदम हनुमानको भक्त भएको छु म। मलाई 3-4 चोटि अब त्यस्तै इन्सिडेन्टहरू छ अहिले नसुनाउँ, जसले गर्दाखेरि चाहिँ मेरो एकदम हनुमानजीप्रति चाहिँ एकदम भावना, एकदम आस्था बढेर आएको छ। सो यो महिना श्रावणमा चाहिँ सोमबार पनि मङ्गलबार पनि 2 दिन ब्याक टु ब्याक व्रत भइरहेछ। यो कुनै एकदम अचानकमा पलाएको आस्था यस्तोहरू होइन, तर आफ्नो बिलिफ हुन्छ नि, म चाहिँ बिलिफ एनर्जीमा एकदम बिलिभ गर्छु र यदि कुनै कुराले मलाई तानिरहेछ भने चाहिँ म गरौँ न त, मलाई यो कुराले एकदम तानिरहेछ के होला त भनेर पनि ट्राई गर्न मन लाग्छ। सो यो महिना चाहिँ त्यस्तै परिरहेछ अहिले।
राम्रो परिरहेछ तपाईँको, बाँकी कुरा फ्लोर ओपन भयो।
यो गीत चाहिँ मैले खेल्दिनँ भन्ने भन, तर मलाई एक्चुली यादै छैन यो गीत मलाई आएको पहिलाको टाइममा। धेरै जस्तो कुराहरू चाहिँ मैले फिल गरेको है, कति धेरै आजकल मैले फिल्मको कुराहरू सुन्दाखेरि पनि इन्डिरेक्टली अरू कसैले कसैलाई भनेर, कसैले कसैलाई भनेर अँ प्रियङ्काले त खेल्दैन, उसले त गर्दैन भन्ने धेरै हुँदो रहेछ। मैले फिल्महरूबाट पनि थाहा पाएँ, कति धेरै फिल्मको कुराहरू या फिल्मको गीतहरू मसँग आइ नपुग्दै मेरो रेस्पोन्स अलरेडी होइन, उसले त गर्दिनँ भने चाहिँ उसलाई त गीत मन पर्दैन अरे, उसको टाइम छैन अरे, उसले पैसा धेरै लिन्छ अरे, उसँग काम गर्न अप्ठ्यारो छ अरे भन्ने कुराहरू धेरै मान्छेको मुखबाट सुनेछु क्या मैले। सो कतिचोटि के हुँदो रहेछ भने जुन तपाईँले पनि कुरा सुन्नुभयो, यो मैले पनि सुनेँ, अनि मलाई म त त्यस्तो कुनै गीत गर्दिनँ भन्ने खालको मान्छे होइन कि। तपाईँ जसलाई पनि सोध्नु, म जहिले पनि चाहे फिल्मै होस् चाहे गीतै होस्, म मेकरलाई भेट दिन्छु, म गीत सुनिदिन्छु, तर त्यो गीत सुनेको या त्यो गीत मसँग आएको मलाई यादै छैन कि, मलाई याद नै छैन। सो यो कसले भनेको हो, यो कहाँबाट यो कुरा निस्क्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। र म पहिलादेखि नै म सर्टन गीत मात्रै गर्छु या सर्टन फिल्म मात्रै गर्छु भन्ने मान्छे भएको थियो भए मेरो तेस्रै फिल्ममा म आमाको रोल खेल्दिनँ थिएँ होला। मैले नाइना भन्नु ल टु मेरो तेस्रो फिल्म थियो होइन। सो म चाहिँ कहिले पनि कलालाई चाहिँ यो खेल्छु यो खेल्दिनँ भन्ने खालको मान्छे होइन। मेरो फिल्ममा रोल कति लामो छ हेर्ने मान्छे पनि होइन। पहिलादेखि मैले त्यो कहिले पनि हेरिनँ। खालि आफूले आफ्नो अभिनय आफ्नो क्यारेक्टर राम्रोसँग गऱ्यो भने त्यति सानो 5 मिनट 10 मिनटको रोलले पनि फिल्म खाइदिन सक्छ भन्ने खालको विश्वास भएको केटी हो म पहिलादेखि, सुरुदेखि नै। सो यो कुरा चाहिँ तपाईँले आज सोध्नुभयो, मैले पनि क्ल्यारिफाई गरिदिएँ। मसम्म त्यो गीत आइपुगेको या मैले कसैलाई होइन म लोकदोहोरी गर्दिनँ भनेर मैले चाहिँ कहिले पनि भनेको छैन, किनभने सङ्गीत भनेको सङ्गीत हो। झन् म त यस्तो नाच्ने मान्छे, म कुनै पनि गीत सङ्गीतमा कहिले पनि भिन्नता राख्दिनँ। गीत सङ्गीत भनेको जुन भाषा, जुन लवज, जुन म्युजिक, जुन टाइपको भए पनि मलाई मनपर्ने खालको मान्छे हो म। सो यो चाहिँ कसरी यो कुरा निस्क्यो यो मलाई पनि थाहा छैन।
धेरै कुरा सुनिँदो रहेछ कि यो बाहिर।
हजुर हजुर, धेरै कुरा सुनिन्छ यसरी।
लोमसजीलाई यही प्रश्न, जस्तो कति गाह्रो भयो तपाईँलाई, प्रियङ्काजीलाई, अर्को राज्य जस्तो भनिन्छ नि बाहिर त।
माछी कतिपटक जालमा पऱ्यो कि परेन कि पर्ने तयारीमा छ कि भनेर सोधेको थिएँ, कुरै अन्त मोडियो हौ।
माछी जालमा त परिहाल्छ नि, यो उमेरमा पनि माछी जालमा नपरेर हुन्छ र?
ए बाँकी नै छ उमेर।
हेर्नुहोस्, यो उमेर भन्ने कुरा यो अब हुन्छ नि, अब कति उमेर ढल्क्यो भन्ने कुरा होइन।
कतिजना चाहिँ मलाई देखेर पल्क्यो भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ क्या। त्यस कारणले गर्दा ढल्किने उमेरलाई गन्नु हुँदैन, नभए त यस्ता खालका गीतहरू आयो भने त नाच्नै छोडिन्छ नि हामी। त्यस कारणले गर्दाखेरि उमेर ढल्किँदै भन्दा भन्दा पनि उमेरले कति आफूलाई निखारेको छ, यस्ता गीतहरूले कति निखार्छ आफूलाई भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। उमेर त काउन्ट डाउन गर्दै जाउँ, अब कति नै बाँकी छ र भने जस्तै, तर जति उमेर हुन्छ तबसम्म म धेरै नाच्छु।
नाचे। अनि अर्को चाहिँ अब यस्तो यस्तो खतरनाक खतरनाक गीतहरू छन् लोमसजीको। अब तपाईँ यति सफल निर्देशक हुनुहुन्छ, तपाईँका सिनेमामा एउटा न एउटा डान्सिङ नम्बर्सहरू हुन्छन् नै, सायद छक्का पन्जा 5मा पनि रहन्छ त्यो।
हजुर हजुर।
छोयो कि करोड, त्यो पनि 4। विचार के गर्नुभयो त?
विचार होइन, विचार एकदमै गर्नुपर्ने, मनन गर्नुपर्ने नै देखिया छ। अब यो फिल्ममा त सबै कुरा तय भइसक्यो, अर्को फिल्मको लागि हामी सिटिङ गर्न राजी छौँ लोमसजीसँग, किनभने यो फिल्मको लागि त लगभग सबै रेडी भइसक्यो। भदौमा हाम्रो गीत नै रिलिज हुन्छ, हाम्रो एउटा गीत छ, त्यो गीत रिलिज नै भइहाल्छ। र के यस्तो हुन्छ नि, जस्तो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै आज यहाँहरूले मलाई बोलाउनु भयो होइन, म एउटा चलचित्रको मान्छे, तर पनि मलाई म्युजिक भिडियो किन मलाई राम्रो लाग्छ भने यो म्युजिक भिडियो बनाइराखेर धेरैले रोजगार पाउनु भएको छ, धेरैले आफ्नो करियर अगाडि बढाइरहनु भएको छ। भनेपछि म्युजिक भिडियोको लागि त म जहिले पनि आतुर छु, राम्रो गरून् भनेर चाहिँ जहिले पनि म स्याबासी दिन्छु। र लोमसजीको हकमा र इन्टायर टिमको हकमा चाहिँ म के भन्छु भने तपाईँहरूले म्युजिक भिडियोलाई धान दिनुभएको छ। म्युजिक भिडियोलाई धान दिनु भनेको पनि यो अर्को पाटो मौलाउनु हो नि त, होइन, फैलिनु हो नि त। त्यस कारणले गर्दा लोमसजी अब हामी चाँडै नै सहकार्य गर्छौँ, किनभने जिन्दगीमा सबैजनाको राम्रो राम्रो मनहरू मिलेपछि राम्रो एउटा आविष्कार हुन्छ अरे क्या। त्यस्तै लोमसजीको राम्रो खालको कोरियोग्राफी, डान्स गर्नुहुँदो रहेछ, डाइरेक्सन गर्नुहुँदो रहेछ, नगर्ने भन्ने कुरै छैन। मलाई त यस्तो प्रतिभावान मान्छे जहिले पनि चाहिन्छ। Thank you so much Madan.
Thank you, thank you so much दिदी।
सबैलाई गुड मर्निङ। आज सुरुवातै राम्रो गीतबाट भयो। गीत सङ्गीत भन्ने बित्तिकै हातखुट्टा त्यत्तिकै चल्न थाल्छ मेरो। त्यो भन्दाखेरि र मदनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज विशेष यो बिहानको दिन राम्रो सुरुवात गराइदिनु भएकोमा। माछी पर्यो बल्छी नाची नाची, होइन त? माछी पर्यो बल्छी नाची नाची, वास्तवमा नाच्नलाई यति मजा आउँछ कि त्यहाँ बल्छी थापिरहनै पर्दैन, त्यो आफै त्यत्तिकै जुर्मुराएर आउँछ क्या जिउ भने जस्तै। यो गीतका सर्जक स्रष्टा अब लोमसजी, पुरुषोत्तमजी, मलाई के लागिरहेछ भने गीत सङ्गीत अघि लोमसजी अलिकति भावुक हुनुभयो, म फिल्मको हिरो बन्न आएको थिएँ भनेर। म पनि टेलिफिल्ममा यस्तै सोच्थेँ, हुँदा हुँदै चलचित्रमा आएँ भनेपछि तपाईँको भविष्य उज्जवल छ। किनभने यति राम्रो डान्स, यति राम्रो डाइरेक्सन है, म त अचम्मै लागेर आयो। आफै नाच्नुभयो, आफै डाइरेक्सन गर्नुभयो, एकदमै अब्बल काम गर्नुभएको छ र तपाईँका टिमले नै तपाईँलाई धेरै सपोर्ट गरेको छ। टिम नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। टिम बलियो भएपछि आफू त्यत्तिकै राम्रो होइन्छ, त्यसको उदाहरण म पनि हुँ। र अर्को कुरा, यो गीत मलाई के लागिरहेछ, गोर्खे खुकुरी भन्दा पनि राम्रो चलोस्, किनभने महिला दिदीबहिनीहरूको गीत हो यो, र महिला दिदीबहिनीहरूमा मात्रै सीमित राख्नु भएन, किनभने यो पुरुषको पनि गीत हो भनेर लोमसजी आफै डान्स गर्नुभयो। र यो पनि खुसी लाग्यो, किनभने तिज महिलाहरूको मात्रै होइन, पुरुषको पनि हो, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा चाहिँ यस गीतमा नाच्नुपर्ने मान्छे नाचेका छन्, प्रियंका कार्की, कविता नेपाली, अनुजी लगायत लोमसजी त भइ नै हाल्नुभयो। उहाँहरू चाहिँ एकदमै नृत्यका पुजारीहरू हुनुहुन्छ क्या, प्रियंका कार्की र कविता नेपाली। उहाँहरूले आफ्नो नृत्यबाट धेरै कुरा प्रस्ट्याइसक्नु भएको छ, देखाइसक्नु भएको छ। र यस गीतलाई फेरि शान्तिश्री र समीक्षा बहिनीले गाउनु भएको छ। उहाँहरू पनि गीत सङ्गीतका पुजारी नै हुनुहुन्छ। सबै पुजारीहरूलाई भेला पार्नु भएको रहेछ, होइन? र अर्को कुरा कविराजजीको वास्तवमै मदनले भने जस्तै एकदमै त्यो यो किसिमको एनर्जेटिक गीत, यो किसिमको कोरियोग्राफी एकदमै देख्न अलिक कम पाइरहेको थियो।
र योमा पाउँदाखेरि एकदमै मजा आयो मलाई चाहिँ। लोकेसन वाइज ड्रेसमा पनि तपाईँहरूले एकदम धेरै ध्यान दिनुभएको रहेछ। केटाहरूको ड्रेसमा जुन रातो लगाइदिनु भएको छ कोटमा, त्यो पनि एउटा सम्झना लायक छ, किनभने कोट मात्रै लगाएर डान्स गराउँदा पनि हुन्थ्यो नि, तर त्यो रातो एउटा पछ्यौरी हालिदिनु भएको छ। त्यसले चाहिँ डिरेक्सनमा चाहिँ एकदमै धेरै ध्यान दिँदो रहेछ यो मान्छेले भन्ने कुरा देखिन्छ। र स्टेप वाइज त अब वाउ नै छ। एकदमै धेरै खुसी लाग्यो मलाई बिहान बिहानै एकदमै जुर्मुराउने गीत हेर्न पाउँदा, सुन्न पाउँदा। यो गीतले एकदमै धेरै प्रशंसा पाओस्। हुन त अहिले नेपाली फिल्ममा पनि गीतहरू आउँछन्, तर भ्युवर्सको अलिकति कमी भइरहेछ होइन। तर तपाईँहरूमा के जादु छ त्यस्तो, आउने बित्तिकै करोड करोड हान्छ, यो पनि ठुलो कुरा हो। र तपाईँहरू जस्तो मान्छे नेपाली चलचित्रलाई चाहिन्छ चाहिन्छ, किन करोड हान्ने मान्छे चाहिँदैन त? र मैले अस्ति भर्खर एउटा सहकार्य गरेको थिएँ हाम्रो अभिषेक भाइसँग। अभिषेक भाइले कुटु कुटु खायो मुटुमा हामीले डान्स गरेका थियौँ। अभिषेक भाइले पनि छुने बित्तिकै करोड पुग्छ भनेर सबैजनाले त्यतिखेर भनिरहनु भएको थियो, मैले भाइलाई नचिन्दाखेरि। र चिनिसकेपछि मलाई के लाग्छ भने तपाईँहरूको यो टिमवर्क छ नि, यो टिमवर्क भने एकदम ठुलो कुरा हो। एउटाले गर्दाखेरि अर्कोलाई तपाईँहरूले स्याबासी दिइरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, माया दिइरहनु भएको छ भन्नेकै एकअर्कालाई तान्ने हो क्या, एकअर्काले हातले तान्नु पाउनु भने पनि ठुलो कुरा हो। र मलाई आज विशेषतः तिजको माहौल, तिजको यो गीत र यो गीतले सबैजना महिला दिदीबहिनीहरूको मन प्रफुल्लित बनाओस्, खुसियाली छाओस्। यो तिजको बेलामा पहिला पहिला त दाजुभाइ लिन आउँथे, अनि त्यसपछि तिजमा रमाइलो हुन्थ्यो, तर अहिले दाजुभाइले आफै गीत बनाउन थाले अनि हामी रमाइलो गर्छौँ। र खुसी लागेको छ आज यो विशेष प्रोग्राम, विशेष उसमा आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू सबैजना बिहानै आइदिनु भएको छ। र जहिले पनि तपाईँहरूले चाहिँ हामीले निकालेका केही कुराहरूलाई राम्रो होस् भन्नका लागि तपाईँहरूले कहिले पनि बिहान पनि भन्नुभएको छैन, राति पनि तपाईँहरूको भन्नुभएको छैन, त्यसरी अहोरात्र खटिरहनु भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पत्रकार बन्धुहरूलाई र विशेषतः धन्यवाद दिन चाहन्छु यस गीतका सर्जक स्रष्टालाई, जसले यसरी अनवरत रूपमा काम गरिरहेछ। यो काम गरेको हेर्न पाइरहेको नेपाली चलचित्रमा तपाईँलाई स्वागत छ। Thank you so much Madan, thank you एकदमै धेरै।
होइन, मेरो एउटा।